दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आज पनि मनोरञ्जन गतिविधिका साथमा उपस्थित भएको छु र आज म यहाँहरू माझमा ह्रस्व दीर्घ प्रबोधन गर्नको लागि इन्डियाबाट प्रदीप रावल र साउथ अभिनेत्री कल्याणी आइतबार काठमाडौँ आउने जानकारी प्राप्त भएको छ। भारतीय अभिनेता प्रदीप रावल र साउथ अभिनेत्री समेत रहेकी उनकी पत्नी कल्याणी नेपाली फिल्म ह्रस्व दीर्घको प्रदर्शन प्रबोधनको लागि आइतबार दिउँसो नेपाल आउने भएका छन्। अभिनेत्री समेत रहेकी निर्मात्री निता ढुङ्गानाले आइतबार दिउँसो 1:30 रावल दम्पति काठमाडौँ विमानस्थलमा आउने जानकारी दिइन्। रावत दम्पति एकसाथ काठमाडौँ रहेर फिल्म प्रबोधनको कार्यमा व्यस्त हुनेछन्। काठमाडौँको बसाइमा पत्रकार सम्मेलन, मिडिया इन्टरभ्यूदेखि हल भिजिटरसम्मका कार्यक्रममा प्रदीप र कल्याणी सहभागी हुने जनाइएको छ। शुक्रबारदेखि प्रदर्शन सुरु भएको यो फिल्ममा रावतले निताको बुबाको चरित्रमा अभिनय गरेका छन्, जहाँ उनलाई एक धर्मगुरुको रोलमा देख्न पाइन्छ। कल्याणी पनि साउथ अभिनेत्री हुन्। उनले चर्चित क्यानाडा फिल्महरूमा अभिनय गरेकी छन्। सन् 2011 को सुसाइड, सन् 2012 को ड्रामा, सन् 2013 को जयमाना मागा लगायतका उनका हिट फिल्म हुन्। उनी विशेष गरी चरित्र अभिनेत्रीको रूपमा ती फिल्महरूमा देखिने गरेकी छन्। फिल्मको प्रचार प्रसारका लागि अन्य कलाकारहरू पनि पालै पालो काठमाडौँमा ल्याउने जानकारी निताले दिएकी छन्। ब्रह्मानन्दम अलिया पनि आउने चर्चा छ, तर यसबारे निदो भइसकेको छैन। फिल्मले राम्रो ओपनिङ गरेदेखि नै रावत नेपाल आउने उत्साहित हुनुहुन्छ। निताले भनिन्, हामी नियमित रूपमा उहाँसँग सम्पर्कमा छौँ। फिल्मले शुक्रबार र शनिबार देशव्यापी हाउसफुल व्यापार गरेको जानकारी उनले दिइन्। दर्शकहरूको वार्तालापमा राम्रो रेस्पोन्स भएको छ। धेरै दर्शक टिकट नपाएर फर्किएको कुरा छ। भोलिदेखि सो थपिनेछन्, उनले भनिन्। ह्रस्व दीर्घ शनिबार झण्डै 150 हलमा प्रदर्शनमा आएको थियो। त्यसका साथसाथै ह्रस्व दीर्घको बारेमा हामीले अर्को भिडियो पनि बनाइसकेका छौँ, त्यो बारेमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भने ह्रस्व दीर्घको बारेमा यहाँहरूले हेरेर जानकारी दिनुहुनेछ र के कस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया पनि हामीले कमेन्ट मार्फत पाउने आशा गरेका छौँ। यति भन्दै यहाँहरूको समय शुभ रहोस् भन्दै अहिलेलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु, बिट मार्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्।